हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा।
नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा यहाँहरू सबैजनालाई स्वागत छ। म काजोल
अनि म बलराम। तपाईँले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्ज र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्व, खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा विभिन्न जिम्मेवारीमा रहेकाहरूको भूमिका के हुन सक्छ, उनीहरूले परिभाषित जिम्मेवारी अनुसार काम गरिरहेका छन् छैनन् भन्ने विषयमा छलफल गर्नेछौँ। हामी सँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ। कार्यक्रम साथीसँग सरसफाइका कुराको अघिल्लो भागमा हामीले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यमा विभिन्न निकायहरूको भूमिकाबारे चर्चा गरेका थियौँ।
यसमा कुरा यस्तो पो रहेछ काजल।
फेरि घुमाएर कुरा गर्न थाल्यो है तिमी।
कुनै पनि कुरा गहिरो गरी बुझ्नुपर्छ क्या। अब मैले कुरा बुझाएर कुरा गर्न खोज्छु, तिमी त्यसैलाई घुमाउरो ठान्छौ। के भन्नु खै?
ल ल, सिधा सिधा भन, के कुरा हो?
विद्यालयलाई कस्तो बनाउने भन्नेमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको ठूलो भूमिका हुन्छ, बुझ्यौ?
के के न भन्न आँट्यो भने त विद्यालयलाई कस्तो बनाउने भन्नेमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको ठूलो भूमिका हुन्छ रे। यो त सबैलाई थाहा भएकै कुरा हो नि।
मेरो कुराको अर्थ त्यस्तो होइन काजल। खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धनका लागि व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको अत्यन्त जिम्मेवारीका साथ काम गर्नुपर्छ भन्ने हो।
यसमा त विवाद नै हुन सक्दैन नि बलराम। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले पनि त सबैको जिम्मेवारी परिभाषित गरेकै छ।
त्यही त, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा काम गर्न विभिन्न निकाय र अधिकारीको जिम्मेवारी परिभाषित त गरिएको छ, तर कतिपय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छतालाई महत्त्व दिएर काम गरेका छैनन्।
तर के? होइन, कतिपय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको सन्दर्भमा तोकिएको समयमा अपेक्षित उपलब्धि हासिल गर्ने गरी काम पनि त गरेका छन्।
कसैले पनि काम गरेका छैनन् भनेर त मैले कहाँ भनेको छु र, तर जति काम हुनुपर्ने हो त्यति चाहिँ भएको छैन भनेर पो भन्न खोज्या।
ल ल, यसमा प्रधानाध्यापकको जिम्मेवारी के हो भन्ने बारे फेरि छलफल गरौँला। अहिलेलाई चाहिँ रेगुलर सेगमेन्टमा के के विषय प्रसारण गर्छौ भनेर भनौ न, हुन्न?
म नै भनौँ कि तिमी भन्छौ?
दुवैजना पालै पालो भनौ न।
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथी र आम सर्वसाधारणको विचार सुन्छौँ। उहाँहरूसँग हाम्रो सिकाइ प्रक्रियामा खानेपानी, सरसफाइ र स्वच्छता जस्ता विषयलाई कति प्राथमिकता दिन आवश्यक छ भनेर सोध्छौँ।
जस्तै विद्यालयले अब हाम्रो मास्क होस्, अब सेनिटाइजरहरू उपलब्ध गराउने गेटमै।
त्यसपछि विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता कार्यमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको भूमिकालाई लिएर संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ।
अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक बसन्त कोइरालासँग विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको स्थितिमा सुधारका लागि विभिन्न निकाय र व्यक्तिको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा कुरा गर्छौँ।
हामीलाई कोरोना महामारीले, कोभिड-19ले पनि हामीलाई धेरै ठुलो पाठ सिकाएको छ।
साथमा रेडियो नाटक सेरोफेरो प्रसारण गर्छौँ।
अन्तमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगानाबारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला।
काजल, अघि हामीले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा काम गर्न विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको भूमिकाबारे चर्चा गर्दै थियौँ नि।
हो बलराम, विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको भूमिकाबारे प्रष्ट व्यवस्था गरेको छ।
अब यसमा पहिलो कुरा त समितिले बनाएका योजना कार्यान्वयनमा प्रधानाध्यापकको अग्रसरता चाहिन्छ।
जस्तो विद्यालय व्यवस्थापन समितिले विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताका योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने भनिएको छ।
यहीँनिर एउटा अर्को कुरा पनि छ नि काजल।
के कुरा?
खानेपानी, सरसफाइ तथा स्वच्छता योजना तर्जुमा, समन्वय, सञ्चार तथा कार्यान्वयन गर्न व्यवस्थापन समितिलाई सहयोग गर्ने दायित्व प्रधानाध्यापकको हो भनिएको छ।
त्यही भएर त प्रधानाध्यापक बढी जिम्मेवार हुनुपर्छ भनेको हो नि।
कार्यविधिले विद्यालय व्यवस्थापन समितिले तयार पारेका योजना तथा प्रस्तावित कार्यक्रमलाई विद्यालय स्तरीय सुधार योजनामा समावेश गर्ने दायित्व पनि प्रधानाध्यापकको हुनेछ भनेको छ।
यति मात्रै कहाँ हो र बलराम, खानेपानी र सरसफाइमा 3 ताराको अवस्था हासिल गरी यसलाई कायम राख्न आवश्यक व्यवस्था गर्ने जिम्मेवारी पनि त प्रधानाध्यापकको हो। कतिपय प्रधानाध्यापकले यसमा ध्यान नदिँदा 3 तारा पाएका विद्यालयको अवस्था खस्किएको पनि छ।
त्यो त हो, तर प्रधानाध्यापकले फेरि सुधारका सम्भावनाहरूको खोजी गरी त्यही अनुसार प्रयास गर्नुपर्छ।
त्यसैले त प्रधानाध्यापकले यो भूमिका प्रभावकारी ढङ्गले निर्वाह गर्नु जरुरी छ भनेको हो।
म तिम्रो कुरामा पुरै सहमत छु। अहिलेलाई चाहिँ रेगुलर सेगमेन्टतिर लाग्ने कि?
हुन्छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई हाम्रो सिकाइ प्रक्रियामा खानेपानी, सरसफाइ तथा स्वच्छता जस्ता विषयलाई कति प्राथमिकता दिनुभएको छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
मेरो नाम चाहिँ बसन्ती भट्टराई हो। विशेष गरी हाम्रो बाल बालिकाहरूको लागि जस्तै कि स्कुलमा कतिको अब उहाँहरूको अब पानीहरू नभएको कारण सरसफाइ एकदमै कमजोरी छ। आज स्कुलहरूमा पनि एकदमै सुविधा दिनुहोला सरसफाइहरू। अनि अभिभावकको रूपमा चाहिँ म शिक्षकलाई नै भन्न चाहन्छु होइन। अनि यस्तै गरेर एकदम बच्चाहरूलाई चाहिँ एकदमै केयर गरिदिनु होला। अनि घरका आमा बुवाहरूले पनि अनि अभिभावक सबैलाई म सूचना दिन चाहन्छु कि घरमा पनि एकदमै आफ्नो खाना बनाउने ठाउँदेखिबाट लिएर आफ्नो कपडाहरू, खाना पकाउने भाँडाहरू धुने ठाउँदेखिबाट लिएर सबै कुरामा हजुरहरूले सरसफाइ गरिदिनु होला भन्ने एकदमै मेरो दुई हात जोडेर म विनम्र निवेदन म हजुरहरूलाई टक्र्याउन चाहन्छु।
नम्बर 1 आफै मन सफा, मन सफा भएपछि काम पनि सफा हुन्छ। चाहे सरकार हो, तर बच्चा राम्रो हुनुको लागि त सरहरू राम्रो हुनु पऱ्यो नि। नम्बर गभर्मेन्ट सरकार राम्रो हुनु पऱ्यो नि। बच्चा त सानो हो नि, उनीहरूलाई एजुकेसन दिनु हामी पहिले सरहरू राम्रो हुनु पऱ्यो। अनि मन सफा भएपछि काम भइरह्यो, काम त सफा त्यतिकै भइहाल्छ।
म रामबहादुर मिश्र नुवाकोटबाट।
म त नाम त भने।
जस्तै विद्यालयले अब हाम्रो मास्क होस्, अब सेनिटाइजरहरू उपलब्ध गराउने, गेटमै राम्ररी व्यवस्थित तरिकाले गर्ने कि ताकि विद्यालयले आफ्नो शुल्क मात्रै लिन खोज्ने होइन कि त्यसलाई विद्यार्थीलाई चाहिँ नि त्यसको शुल्कको लिए बापत सबै स्वास्थ्य सम्बन्धी वा एजुकेसन सम्बन्धी सबै शिक्षा पनि दिनु विद्यालयको, समाजको र आफ्नो देशको नागरिकको सबैको दायित्व हुन आउँछ र यो एकदमै आवश्यक छ।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट हाम्रो सिकाइ प्रक्रियामा खानेपानी, सरसफाइ र स्वच्छता जस्ता विषयलाई अनिवार्य रूपमा समावेश गरिनु आवश्यक छ भन्ने कुरा बुझ्यौँ।
एउटा कुरा काजल, तिम्रो विद्यालयमा अतिरिक्त क्रियाकलाप कतिको हुन्छ?
के कुरा बलराम? बेला बेलामा हुन्छन्, खेलकुद, नाटक, सांस्कृतिक कार्यक्रम भइरहन्छन्।
अनि अतिरिक्त क्रियाकलापमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी विषयले चाहिँ कति प्राथमिकता पाउँछन्?
अरू अरू कुरा पनि हुन्छन्। खानेपानी, सरसफाइ र स्वच्छताबारे त त्यस्तो धेरै कुरा त हुँदैन।
हो, मैले यहीँनिर तिमीलाई भन्न खोजेको कुरा के भने नि काजल, खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी विषयलाई अतिरिक्त क्रियाकलापहरूमा पनि समावेश गर्न प्रधानाध्यापकले प्रेरित गर्नुपर्छ। कार्यविधिले यो जिम्मेवारी पनि प्रधानाध्यापकलाई दिएको छ।
खै हामी कहाँ खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षक त तोक्या छैन।
तिमीहरूले कुरा उठाउनु पर्यो नि। विद्यालयमा कार्यरत शिक्षक मध्येबाट उपलब्ध भएसम्म एकजना महिला शिक्षकलाई विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षक तोक्ने काम प्रधानाध्यापकको हो।
भनेको त हो, होला नि बिस्तारै।
अर्को कुरा काजल, विद्यालयले नियमित शिक्षण सिकाइ गर्दा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी विषय समावेश गरी पठन पाठन गराउने व्यवस्था मिलाउने जिम्मेवारी पनि प्रधानाध्यापककै हो। यसलाई पनि बुझेर कुरा राख्नु है।
हुन्छ, सुझावका लागि thank you Balram.
धन्यवाद काजल। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ।
हुन्छ।
कुनै पनि निकायले त्यति बेला मात्र प्रभावकारी ढङ्गले काम गर्न सक्छ जति बेला त्यस निकायमा सक्षम र ऊर्जाशील व्यक्तिहरू आबद्ध हुन्छन्। यही तथ्यलाई ध्यानमा राखेर विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी स्वीकृत नीति नियम लागू गर्ने विषयमा विभिन्न निकाय र अधिकारीको जिम्मेवारी परिभाषित गरिएको छ। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा तोकिएको मापदण्ड पूरा गर्दै विद्यालयलाई उत्कृष्ट बनाउने अभियानमा विभिन्न निकायमा जिम्मेवारी लिएर बसेकाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। कतिपय स्थानीय तह र विद्यालयले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा पटक्कै ध्यान नदिएको स्थिति छ। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताका योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने, विद्यालयमा खानेपानी तथा सरसफाइका सुविधाहरूको सुनिश्चित गर्ने, कोष सञ्चालन तथा परिचालन गर्ने, स्वमूल्याङ्कन फारम समीक्षा गरी प्रमाणीकरणका लागि गाउँ तथा नगर स्तरीय शिक्षा समिति समक्ष पेश गर्ने व्यवस्था कार्यविधिले गरेको छ। यसमा प्रभावकारी ढङ्गले काम गर्न सक्षम व्यक्ति नै व्यवस्थापन समितिको अध्यक्ष भए मात्र सम्भव छ। अर्कोतिर खानेपानी, सरसफाइ तथा स्वच्छता योजना तर्जुमा, समन्वय, सञ्चार तथा कार्यान्वयन गर्न व्यवस्थापन समितिलाई सहयोग गर्ने दायित्व प्रधानाध्यापकको हो। समितिले तयार गरेको योजना तथा प्रस्तावित कार्यक्रमलाई विद्यालय स्तरीय सुधार योजनामा समावेश गर्ने, खानेपानी सरसफाइमा 3 ताराको अवस्था हासिल गरी यसलाई कायम राख्न आवश्यक व्यवस्था गर्ने जिम्मेवारी पनि प्रधानाध्यापकको हो। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धन सम्बन्धी अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, विद्यालयमा कार्यरत शिक्षकमध्ये उपलब्ध भएसम्म एकजना महिला शिक्षकलाई विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्पर्क शिक्षक तोक्ने, विद्यालयले नियमित शिक्षण सिकाइ गर्दा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी विषय समावेश गरी पठन पाठन गराउने व्यवस्था मिलाउने जिम्मेवारी पनि प्रधानाध्यापककै हो। त्यसैले प्रधानाध्यापकले आफूले नेतृत्व गरिरहेको विद्यालयलाई खानेपानी, सरसफाइ र स्वच्छताको उचित प्रबन्ध गर्दै विद्यालयलाई उत्कृष्ट बनाएरै छाड्छु भन्ने अठोटका साथ काम गरेमा मात्र अपेक्षित परिणाम हासिल गर्न सकिन्छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाइका सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि प्रधानाध्यापकको भूमिकाबारे बुझ्न सक्यौँ।
Thank you Kajal. अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन भने?
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक बसन्त कोइराला। उहाँसँग आज हामीले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको स्थितिमा सुधारका लागि विभिन्न निकाय र व्यक्तिको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ।
सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
हस्, धन्यवाद।
आजको कुराकानी विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको स्थितिले पार्ने प्रभाव र शिक्षण सिकाइ प्रक्रियामा एउटा शिक्षकको भूमिका कस्तो हुनुपर्छ भन्नेबाट थालौँ न हुन्न सर?
अब शिक्षकको भूमिका त क्रमशः परिवर्तन हुँदै गएको अवस्था हो। जस्तै अब हिजो पढाउने कुरामा शिक्षकको भूमिका थियो, शिक्षण गर्ने मात्र अथवा कक्षा कोठामा जाने पढाउने भन्ने मात्र थियो। तर पछिल्लो समयमा आएर अब पढाउने होइन सिकाउने हो भन्ने किसिमको कुरालाई जोड दियो र अहिले आएर चाहिँ वास्तवमा सिकाउने भन्दा पनि सिकाइको निम्ति सहजीकरण गरिदिने भनेको मतलब जति कुराहरू सिकारुले सिक्छन् अथवा विद्यार्थीहरूले सिक्छन् त्यो सिक्नको निम्ति सहजीकरण गरिदिने भूमिका चाहिँ वास्तवमा शिक्षकको भएको हुनाले शिक्षकले अब हिजोको जस्तो कक्षा कोठामा छिरिसकेपछि मात्र आफ्नो भूमिका निर्वाह गर्ने होइन कि अब एउटा बालबच्चाहरू अथवा विद्यार्थी भाइ बहिनीहरू घरबाट निस्किसकेपछि विद्यालय नआउँदासम्म र विद्यालयमा बस्दाखेरि र विद्यालयको समय समाप्त भइसकेपछि घरमा नपुग्दासम्म र घरमै पुगिसकेपछि पनि उहाँहरूले गर्ने गतिविधिको समेत के अरे सहजीकरण गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, सुझावहरू दिनुपर्ने अवस्थामा चाहिँ शिक्षकको भूमिका परिवर्तन भएको छ। अब त्यो अनुसार क्रियाकलाप गर्नु नगर्नु बेग्लै पाटो होला, तर शिक्षकको भूमिका भनेको हिजोको जस्तो शिक्षण सिकाइ मात्र होइन कि आज हरेक गतिविधिहरूमा, एउटा बालबालिकाको हरेक गतिविधिहरूमा चाहिँ शिक्षकको भूमिका चाहिँ एउटा सहजकर्ताको रूपमा हुनुपर्छ भन्ने खालको अहिले यो अवधारणा चाहिँ कार्यान्वयनमा आएको छ।
यहीँनिर मलाई सोध्न मन लागेको कुरा चाहिँ लकडाउनको अवधिमा अनलाइनको माध्यमबाट पढ्ने पढाउने काम गर्यौं। अहिले पनि कतिपय विद्यालयले अनलाइनकै माध्यमबाट पढाइरहेका छन्। यो चाहिँ कति प्रभावकारी रह्यो? विद्यार्थीलाई प्रविधिको प्रयोगमा कति अभ्यस्त गराउन सकियो सर?
अब यो कुरा भनेको अथवा यो विषय भनेको तत्काल हिजोको आजै नै परिवर्तन हुने विषय चाहिँ होइन, यो क्रमशः हुँदै जाने विषय हो। र हामीलाई कोरोना महामारीले, कोभिड-19ले पनि हामीलाई धेरै ठुलो पाठ सिकाएको छ। किनभने यो अनलाइनको कक्षाहरू भयो, दूर शिक्षाहरू भयो, यसलाई सघन रूपले लानुपर्ने अनि कक्षा कोठाकै शिक्षण सिकाइ पनि प्रविधि मैत्री बनाउनु पर्ने भन्ने कुरामा यो अहिले बिचको 1-2 वर्षको घटनाक्रमले हामीलाई धेरै पाठ सिकाएको छ। र सक्ने विद्यालयहरूले पनि अहिले स्मार्ट बोर्डहरूको प्रयोग गर्ने, इन्टरेक्टिभ बोर्डहरूको प्रयोग गरेर शिक्षण सिकाइ गर्ने अनि प्रोजेक्टरको माध्यमबाट शिक्षण सिकाइ गर्ने गरिरहनु पनि भएको छ। र यसमा चाहिँ अहिले नेपाल सरकारले चाहिँ थप लगानी पनि गरेको छ र हामीले अहिले पछिल्लो समयमा जुन नमुना विद्यालयहरू विकास गरिरहेका छौँ ती विद्यालयहरूमा अनिवार्य रूपले प्रविधि मैत्री ढङ्गले नै शिक्षण सिकाइ गर्नुपर्छ भन्ने के निर्देशिकामा भएको व्यवस्था अनुसारै अहिले त्यो हिसाबले विद्यालयहरू चाहिँ प्रविधि मैत्री हुँदै गएको अवस्था पनि छ।
अर्कोतिर सर, हामीले प्रभावकारी शिक्षण सिकाइको कुरा गरिरहँदा हाम्रा कक्षा कोठाहरू कति सफा र प्रविधि मैत्री छन् भन्ने प्रश्न पनि छ नि, होइन?
हजुर, प्रविधि मैत्री हुँदै गएका छन् र अहिले बिस्तारै हुँदा अझ 2-4 वर्ष 10-8 वर्ष लाग्थ्यो होला भनेदेखि हिजोका कोरोना महामारीको प्रभावले गर्दाखेरि चाहिँ झन् छिटो झन् छिटो रफ्तारमा चाहिँ प्रविधि मैत्री हुँदै अगाडि बढेका छन् अहिले विद्यालयहरू।
कतिपय विद्यालयमा अझै पनि पानी पिउनका लागि घन्टौँ हिँड्नुपर्ने बाध्यता छ, शौचालयको उचित व्यवस्था छैन। यस्तो स्थितिमा पिउने पानी, शौचालयको अभावमा शिक्षा प्रक्रियामा प्रभावित हुने अवस्थाको कसरी अन्त गर्न सकिन्छ?
त्यस्तो अवस्था चाहिँ अहिले छैन। केही केही विद्यालयमा अलि भनौँ न ज्यादै हाइटमा अथवा उचाइमा विद्यालय अवस्थित छ भने त्यस्तो ठाउँमा चाहिँ यो पानीको समस्या होला। नभएदेखि अहिले हिजोको जस्तो विद्यार्थीहरूले विद्यालयमा आउँदा पठन पाठनमा सहभागी हुँदाखेरि पानी खान नपाएको, पानी लिन चाहिँ धेरै टाढा धाउनु पर्ने अवस्था चाहिँ अहिलेको सन्दर्भमा चाहिँ त्यो छैन। त्यस्ता विद्यालयहरूलाई हामीले प्राथमिकतामा राखेर स्रोत साधनहरू उपलब्ध गराएका छौँ।
अब अन्तमा सर, हामी कहाँ सामुदायिक विद्यालयहरूको अवस्थामा सुधार आउन सकेन, निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सकेनन् भन्ने कुरा बारम्बार उठिरहन्छ। अब सामुदायिक विद्यालयको समग्र अवस्थामा कसरी सुधार ल्याउने?
अब हामी पूर्वाधारको हिसाबले सक्षम छौँ। हामीसँग दक्ष योग्य शिक्षकहरू हुनुहुन्छ र पठन पाठनको सन्दर्भमा पनि अब हिजोको जस्तो अवस्था छैन। हिजो पठन पाठन नहुने, विद्यालयमा शिक्षक नै नहुने, पठन पाठन नहुने, विद्यार्थी नै नआउने भन्ने कुरा अहिलेको सन्दर्भमा त्यो अनुपयुक्त हुन्छ। अभिभावकहरू पनि सचेत हुनुहुन्छ, पठन पाठन पनि राम्रो छ, अनुगमनको अवस्था पनि सुधार हुँदै गएको छ। स्थानीय सरकार स्वयं शिक्षाको क्षेत्रको निम्ति बढीभन्दा बढी स्रोत साधन छुट्याउन र शैक्षिक गुणस्तर सुधार गर्न लागि परेको अवस्था हो। त्यसै कारण अबका दिनमा हाम्रा सामुदायिक विद्यालयहरू हाम्रै संस्थागत विद्यालयका केटाकेटीभन्दा विद्यार्थीभन्दा कमजोर हुँदैनन्।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद सर।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक बसन्त कोइराला। उहाँसँग आज हामीले विद्यालयको वातावरणले शिक्षा प्रक्रियामा पार्ने प्रभाव र सामुदायिक विद्यालयहरूको समग्र अवस्थामा सुधारका लागि गर्नुपर्ने प्रयासहरूका बारेमा केन्द्रित रहेर कुरा गर्यौं।
आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
नेपालीहरूको महान चाड बडा दशैं भर्खरै सकिएको छ। चार पिपल गाउँमा पनि विदेश गएका वा देशभित्रै अन्यत्र रहेकाहरू दशैं मनाउन गाउँ आए। कोरोना महामारीका कारण दशैं मनाउँदा पनि स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नु अनिवार्य थियो। तर कतिपय टोलमा भने स्वास्थ्य सुरक्षाको मापदण्ड राम्रो गरी पालना नगरेको देखिएपछि सन्तोष र गीताले घरघरै गएर सम्झाउने कोसिस गरे। मास्क लगाउने, 2 मिटरको भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुनुपर्ने जस्ता कुराहरू गीता र सन्तोषले धेरैलाई बताए। दशैं सकिएपछि गाउँ आएकाहरू धमाधम सहर फर्कन थालेका छन्। धुले सडकमा गाडीको उल्कै भीडभाड छ। सवारी साधनमा पनि स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्ने भए पनि त्यस्तो पालना भएको देखिएको छैन। कतै फेरि कोरोना संक्रमण बढ्ने हो कि भन्ने चिन्ता बढेर गएको छ। यता दशैंपछि शान्ति माध्यमिक विद्यालयमा पढाइ सुरु हुन थालेको छ। मामा घर गएका, विभिन्न आफन्तकोमा गएका विद्यार्थीहरू गाउँ आउन थालेका छन्। तर पनि विद्यालयमा पूर्ण पढाइ भने भइसकेको छैन। अब एक दुई दिनबाट नियमित कक्षा सञ्चालन हुने अनुमान गर्न सकिन्छ। 4 कक्षामा पढ्ने देवेन्द्रलाई झाडा पखाला लागेर स्वास्थ्य संस्था लगिएको र उपचार पश्चात ऊ हिँडेरै घर फर्किएको हामीलाई थाहै छ। गीता र सन्तोषले देवेन्द्रको घरमा गएर देवेन्द्रकी आमा शर्मिला काकीसँग सरसफाईको बारेमा अरू कुरा पछि गरौंला भनेका थिए। पर्सिपल्ट आउला भनेका गीता र सन्तोष त्यस दिन देवेन्द्रको घरमा जान भ्याएनन्। त्यसपछि त दशैंले छोपिहाल्यो। आज फुर्सद मिलाएर गीता र सन्तोष देवेन्द्रको घरतर्फ जाँदैछन्। उनीहरूले के के कुरा गर्छन् हामी पनि सुनौ है त।
शर्मिला काकी घरमै हुनुहुन्छ त होला नि? हिँड्ने बेलामा फोन गरेर आउनु पर्ने थियो।
घरमै हुनुहोला, नभए पनि केही बेर कुरेर उहाँलाई भेटेरै आउनुपर्छ।
हुन्छ, उहाँलाई सरसफाई र स्वच्छताको बारेमा राम्रो गरी सम्झाउनु पर्यो। ए सन्तोष, साँच्चै तिमीले एउटा कुरा याद गर्यौ?
के कुरा हो भन न।
दशैं अगाडि स्कुल खुल्दा पनि देवेन्द्र स्कुल आएन जस्तो लाग्यो मलाई त। तिमीले याद गरेका थियौ?
अँ साँच्चै हो नि, मैले पनि उसलाई स्कुलमा देखे जस्तो लागेन।
सायद झाडा पखालाका कारण धेरै बिरामी पर्यो कि क्या हो, नत्र स्कुल आइहाल्थ्यो नि।
हुन सक्छ। कुरा के रहेछ अहिले घरमै गएर बुझौँला नि।
हेर सन्तोष, हामी जस्ता कैयौं विद्यार्थीको झाडा पखाला, आउँ, जुका, रुगाखोकी जस्ता स्वास्थ्य समस्याका कारण पढाइ छुट्ने गरेको छ, जसले गर्दा उनीहरू शैक्षिक रूपमा कमजोर हुने र विद्यालय छाड्ने समेत गर्दछन्।
त्यही त भने, सामान्य सरसफाइमा ध्यान दियो, सफा र स्वच्छ खानेकुरा खायो भने मात्र पनि यस्ता समस्यामा धेरै कमी आउँछ। सामान्य कुरामा ध्यान नदिँदा जीवनभर महत्व राख्ने शैक्षिक सिकाइमा पनि कमजोर हुन पुग्छ।
त्यही भएर त तिमी हामी जस्ता विद्यार्थीले आफ्नो विद्यालय, गाउँ, टोल र समुदायमा स्वच्छता र सरसफाईको विषयमा जनचेतना जगाउनु पर्यो।
हो नि, हामी सबै मिलेर गाउँठाउँ र परिवारमा स्वच्छता र सरसफाई कायम गर्न सक्यौँ भने स्वास्थ्य सुरक्षा हुन्छ र गाउँठाउँ पनि सुन्दर देखिन्छ।
ए, हामी त कुरा गर्दा गर्दै देवेन्द्रकै घर आइपुगिसकेछौँ। शर्मिला काकी कता जानुभएछ? ढोका लगाएको पो छ त।
घर वरिपरि नै हुनुहुन्छ कि? एकपटक बोलाउ न।
ए शर्मिला काकी, शर्मिला काकी।
ए गीता, म यता बारीमा छु, बारीमा। तिमीहरू त्यही बस्दै गर, म आइहालेँ।
काकी आउन समय लाग्ला, तिमी र म पनि बारीमै जाउँ।
हुन्छ हुन्छ, जाउँ न त।
ए तिमीहरू त बारीमै आएछौ। यी हेर न, यहाँ अलिकति काउली लगाएकी थिएँ, घाँस बढेर काउलीको बिरुवा नै छोपेछ। यसो गोडमेल गर्न थाले कि नि नानी।
ठिकै छ नि काकी, हामी नै यतै आयौँ। अनि देवेन्द्र भाइ चाहिँ कता गयो नि? घरमा त देखिएन।
मामा घर गएको छ बाबु। यसपाला देवेन्द्रको बुबा मलेसियाबाट दसैँलाई आउन पाउनु भएन, बिदा मिलेन भन्नुभयो। बुबा नआएपछि उसले निकै खल्लो मान्यो। टिकाकै दिन पल्लो घरकी निरु भाउजूसँग मामा घर जान्छु भन्यो, मैले त पठाइदिएँ।
देवेन्द्र कहिले फर्कन्छ त काकी? यता स्कुलमा पढाइ सुरु भइसक्यो त?
सके आज बेलुका, नभए भोलि बिहान आइपुग्छ नानी।
ए काकी, दशैं अगाडि स्कुल खुलेपछि पनि देवेन्द्रलाई स्कुलमा देखे जस्तो लागेन।
ऊ स्कुल आएन कि क्या हो?
हो गीता, झाडा पखालाले उसलाई गाल्नुसम्म गाल्यो नि। स्वास्थ्य संस्था लगेपछि झाडा पखाला त ठिक भयो, तर निकै कमजोर भएछ। स्कुल जान नै सकेन। जमरा राख्ने औँसीको 3-4 दिनपछि बल्ल यता उता दौडिन सक्ने भयो।
त्यही त काकी, स्वास्थ्यमा समस्या आएर धेरै विद्यार्थीको पढाइ छुट्छ। खास गरी झाडा बान्ता, आउँ, रुगाखोकी, जुका जस्ता समस्याले गर्दाखेरि बालबालिकाहरू स्कुल जान सक्दैनन्। स्कुल जान नसकेपछि उनीहरूको पढाइ पनि कमजोर हुन्छ। हेर्नु त, झाडा पखालाका कारण देवेन्द्रको पढाइ छुट्यो नि।
त्यही त, हामीलाई यस्तो स्वास्थ्य समस्या हुने भइगयो नि। तर झाडा पखाला, आउँ, जुका जस्तो समस्या हुनुको पछाडि हामी नै जिम्मेवार छौँ। हाम्रै कारणले गर्दा यस्तो समस्या निम्तने हुन्।
कस्तो कुरा गरेकी यो गीताले? कसले आफूलाई र आफ्नो परिवारलाई रोग लागोस् भन्छ त?
भन्न त भन्दैनन् काकी, तर हामीले सरसफाई र खानपानमा उचित ध्यान नदिँदा स्वास्थ्यमा समस्या हुन सक्छ। पूर्ण सरसफाई, स्वच्छता र उचित खानपान गर्ने हो भने अधिकांश स्वास्थ्य समस्यालाई न्यून गर्न सकिन्छ। अस्ति देवेन्द्रले बासी भात खाए भन्दै थियो। यदि त्यो बासी खाना नखाएको भए उसलाई झाडा पखाला नलाग्न पनि सक्थ्यो।
आ गीता, दोष चाहिँ त्यो बासी भातले पायो। अरू बेला खाँदा केही पनि भएको थिएन, उसलाई झाडा पखाला लाग्नै पर्ने थियो होला।
हामी गल्ती यहीँनिर गर्छौँ क्या काकी। बिरामी भएपछि देवी देवता लाग्यो, भूत प्रेत लाग्यो, दिन दशा खराब रहेछ, दुख बिरामी पर्ने योग रहेछ भनेर चित्त बुझाउँछौँ। तर आफ्नो खानपानले गर्दा वा आफूले सरसफाईमा उचित ध्यान नदिँदा रोग लागेको हो कि होइन भनेर कहिले सोच्दैनौँ।
हेर्नुहोस् काकी, हामीलाई लाग्ने अधिकांश रोगको जिम्मेवार हामी नै हुन्छौँ। हाम्रै लापरवाही र असावधानीले गर्दा नै स्वास्थ्यमा समस्या आउने गर्छ।
हेर्नुहोस् काकी, आज हामी तपाईँसँग घरमा कसरी सरसफाई गर्ने र घरको फोहोर कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गर्न आएका हौँ। अब त्यही विषयमा कुरा गरौँ न त।
एकैछिन पख है, म तिमीहरूलाई खाजा बनाउँछु, खाजा खाँदै कुरा गरौँला नि, हुन्न?
पर्दैन काकी, पर्दैन, छलफल छिट्टै सकिन्छ, हामी घरमै गएर खाजा खाउँला।
आ त्यसो भनेर हुँदैन बाबु, म छिट्टै खाजा बनाउँछु, तिमीहरू एकैछिन बस न।
हुन्छ काकी हुन्छ, तपाईँ खाजा बनाउँदै गर्नुहोस्, हामी चाहिँ तपाईँले लगाउनु भएको सयपत्री र मखमली फुलको फुलबारी डुलेर बस्छौँ।
भर्खरै प्रस्तुत गरिएको रेडियो नाटक सेरोफेरोको लेखक ईश्वर दाहाल हुनुहुन्छ भने कलाकारहरूमा गीताको भूमिकामा श्रोता आचार्य, सन्तोषको भूमिकामा दर्शक आचार्य र देवेन्द्रको आमा अर्थात शर्मिला काकीको भूमिकामा मुना त्रिपाठी हुनुहुन्थ्यो।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालयहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने निकाय कुन हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो स्रोत केन्द्र।
हामीलाई धेरै श्रोताहरूले विद्यालयहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने निकाय स्रोत केन्द्र हो भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना धुलिखेल काभ्रेका सौरभ कायस्थ र काठमाडौँ 32 पुतलीका श्रीराम खड्का पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले गरेको व्यवस्था अनुसार विद्यालय व्यवस्थापन समितिले तयार गरेको योजना तथा प्रस्तावित कार्यक्रमलाई विद्यालय स्तरीय सुधार योजनामा समावेश गर्ने जिम्मेवारी कसको हो?
प्रश्न फेरि एकपटक, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले गरेको व्यवस्था अनुसार विद्यालय व्यवस्थापन समितिले तयार गरेको योजना तथा प्रस्तावित कार्यक्रमलाई विद्यालय स्तरीय सुधार योजनामा समावेश गर्ने जिम्मेवारी कसको हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 980220 22822, इमेल ठेगाना sathisangasarsafaai@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।